के छ के छ, it's me Golden Sujit all the way from Baglung। अनि अहिले चाहिँ हामी चाहिँ पोखराको लेक साइडको मजा लिँदै, भ्यूको मजा लिँदैछौँ। तर खास हामी चाहिँ दिदीलाई कुरिरहेको हो, किनभने खाना खाने कार्यक्रम चाहिँ हाम्रो नि अहिलेसम्म भएन। ब्रेकफास्ट चाहिँ उता होटलमै गरेर चाहिँ निस्केको। अब यहाँ दिदी चाहिँ स्कुटर लिएर आएपछि चाहिँ बल्ल डुल्ने कार्यक्रम सुरु हुन्छ। अनि दिदीसँग चाहिँ अब यसो भेटघाट गफगाफ, दिदीलाई सामान पनि दिन्थ्यो, हिजो चाहिँ दिन पाएन, पानी चाहिँ वाइल्ड परेर। अनि त्यही सामानहरू दिएर चाहिँ खानासाना खाएर अनि बल्ल कहाँ हुन्छ डुल्न जाने, खै डुल्न जाने ठाउँ पनि कहाँ जाने कहाँ जाने हुन्छ आजभोलि चाहिँ, किनभने पोखराको पनि अब धेरै त्यो रोकी रोकी चाहिँ अब हरेक ठाउँ त गएको छैन कि, तर मेन मेन ठाउँ यसो छिर्ने आउने जाने चाहिँ अब धेरैचोटि गरिसक्यो बिहापछि। त्यही भएर आजभोलि चाहिँ कहाँ जाने कहाँ जाने हुन्छ, यसो नयाँ ठाउँ कोहीलाई थाहा छ भने चाहिँ यसो रेकमेन्ड गरिदिनु होला। दामी ठाउँ यसो भ्यू चाहिँ हेर्ने, जङ्गल सङ्गल भए त बुढीलाई बेस्ट होइन।
बुढीलाई रैला भन्नु।
बुढी चाहिँ यहाँ बुढीलाई रैला हुन्छ यहाँ, बुढीलाई जहिले पनि जङ्गल सङ्गल वरपर यसो हेर्ने। अब ट्री हाउस छ भने पनि दामी झन्। अनि अरू भनेको चाहिँ अब बुढीको चाहिँ आज चाहिँ कर्ली कपाल देखाउँदैछिन् यिनी चाहिँ। अनि हाम्रो चाहिँ यो नयाँ ड्रेस है, अब यो चाहिँ अझै नि भिडियो सिडियो हाल्न पाएन, तर यहाँ बुढीले चाहिँ फास्ट लगाइसकिन्। अब बुढी नै हो मोडल, ए कस्तो देखिएछ भनेर अब बनायो हुन्छ यहीँबाट। ओले खै पोज ल ओ पोज त फेरि जिजस क्राइस्टवाला पोज हो। ए हँसाउँछन्।
आजै 12 बजीसम्म सुतौँला भनेको, बुढो 7 बजे उठाएर यहाँ ल्याएर फाल्दैछन्। यो यस्तै बिजोग पारामा घर न घाटको घर नै छैन जस्तो बनाएको।
ले अघिसम्म त मजा आइरहेको थियो, लेक साइड हेर्दै फोटो भिडियो नि खिच्यो, अहिले चाहिँ झ्याउ लाग्यो। मैले त हरिप भाइ आएर चाहिँ निद्रा त होइन, कस्तो आइरहेको आयो भयो।
यस्तो सुत्ने हो दिनभरि भनेको त।
अब त्यही हो, सुत्न पाएको दिन चाहिँ अब के भन्छ अरे, घरमा चाहिँ सुतिन्छ हरिप लेटसम्म। अब यहाँ यसो बाहिर आएको बेला चाहिँ अलि बढी सुतौँला होइन, अब आफ्नो काम सक्ने अनि यसो बढी सुतौँला भनेको त्यस्तै छ त नि। त्यही दिन चाहिँ हरिप चाँडो के अरे उठिन्छ होइन। अब यो दिदीलाई कुर्दा कुर्दा त पागल हुन लाग्यो यार, कसम भने कुर्नै लाग्यो 2 घन्टा भइसक्यो होला। अझ फोन पनि अघि नै हानेको झन्। चिप्ले ढुङ्गा हान्थ्यो यार, चिप्ले ढुङ्गाबाट त यहाँ त एकछिनमै आइपुग्नु पर्ने जस्तो लाग्छ। यति धेरै गाडी गइसक्यो नि कसम चाहिँ होइन, गन्या भयो नि कति हुन्थ्यो होला है। थरी थरीको मान्छे गइसक्यो, कोही खाली खुट्टा आयो, अझ खाली खुट्टा हिँड्ने मान्छेसँग शुद्ध कहाँ पुगिसक्यो होला यो दिदीको चक्करमा, कहाँ कहाँ हो। ल बल होइन रहेछ, दिदी होला भनेको त अर्कै आन्टीमा रहेछ।
यो त होइन त।
ऊ त्यही होइन दिदी, तर हेर्दै नहेरी गयो यार, यहाँ गेकोको यहाँ घुम्टीमा भनेको यार। ओ लास्ट यार, यत्रो बेर कुरेर नहेरिकन चल्दै होइन, 2-3 घन्टा कुरेर अब यस्तो यार बाल नदिएर गएको अरे, यो घुम्टी त हेर्नुपर्छ। त्यसले फेरि उता घुम्टी सोचेर सही सही गइदियो, जाम यार, हिँड्नै पऱ्यो नि त लास्टमा।
साइकल लिएर जान्छु।
ओइ मलाई नि छ त। ल जाम, हल्का हिँडौँ, अब अघि हिँड्नु पर्ने रहेछ। झन् यस्तो नजिक बसेको यार। ओ यो त बल्ल लास्ट होइन हेरिरहेको थियौँ यार, चल्दिरह होइन ऊ गर्दै मस्ती गइदियो।
फिल्डमा भन्नु नि।
ए गेकोको अगाडि त्यो घुम्टी, फर्स्ट घुम्टी भनेको के अरे?
फिल्डमा त
ल अघि फिल्डमा गयो, मैले खिचिरहेको छु होइन, मस्ती हिँडिदिएर। कहाँ कहाँ पुगेर आउने अनि?
म त उता
नागढुङ्गा के काम थियो?
त्यो फ्रिजको लागि गएको।
ए ल ल ल बस नि त, मैले चलाउने हो।
अँ, ट्रिपल सवारी त म क्या सक्छु त नि।
ए ल ल साथ नि त्यसो भए। ब्याग लिएर आउन त।
ल क्याप लगाएर त्यो खस्छ क्या यो सिसा।
ए हो र, ब्याग लिएर आउन त।
ए त्यो ब्यागमा के के छ, के के छ। अब यसले चलाउनु लाग्यो, धेरै पछि चलाउनु लाग्छ, बस।
ल ओके, बिर्से बिर्से जस्तो नि लाग्छ कहिले काहीँ चाहिँ, तर होइन ठिकै।
बिर्सिँदैन, खिच्ने नै हो।
खिच्ने नै हो।
बिचकोलाई दिनु
ल।
अब खस्ला जस्तो लाग्छ नि त, राख्दा हुन्छ।
होइन, खस्दैन है।
चिप्लो चिप्लो छ है फेरि, खस्ला छ।
आशा यही त मोबाइलमा नि।
तर भात खाने ठाउँ त नजिकै छ जस्तो लागिरहेको छ। ल है, ओ दाइले समात्नु है ल। ए ल छ त। ए त्यसरी समात्नु रहेछ नि त फेरि छुट्टै। अब हेर्न उयो माछा समात्यो के।
फुत्किने जस्तो भयो नि अनि।
त्यही भाग्न लागिसकेको छ है। ओ त्यहाँ पनि माछाहरू छ। त्यो चाहिँ किन दाइ त्यस्तो?
त्यो अनि मर्छ नि, अनि घिनलाग्ने गनाउँछ नि मर्ने बित्तिकै।
ए चाँडो नमरोस् भनेर।
गनाउँछ चाँडो नमर्छ।
ल खाना चाहिँ आइसक्यो हाम्रो चाहिँ। अब भोकाएर यहाँ मर्नु भयो। लभलीलाई हो क्या भोक लाग्यो चाहिँ भन्दैन, तर हरेक भोकाएर बस्छ क्या। ओ यो दाइले त क्रेजी हान्दैछ नि, साइको भएर होला। यो दाइसँग बस्नु त साइको हुने भयो त यार, यस्तो घुमाइदिइरहेको छ नि यार।
मुख पकाएर दादा।
ओ आइज यहाँ आइज, अब यसलाई पार्टी गराइदिन्छु म।
के खाँदैन लास्टको भित्र
ओके यस्तो पिस पाए त ओ हो लैभरि लै। ओ यो जेनलाई बिर्स्यो है अब यसले। जेनले दिएको गुण बिर्स्यो। यसले त हड्डी हड्डी दिएको थियो, यसले त मासु यत्रो दियो भनेर।
छालाको।
ए छाला दिएको रे हजुर। ओ यता खै कस्तो छ? त्यतै चौटा ल। यी के कहाँ जानु लाग्यो त, पार्टी ओभरै भयो नि यार। ओ अझै एउटा है रैला, best day of my life भनेर हाले। ल खानासाना डन्स। ठाउँ चाहिँ यही हो हामी आएको चाहिँ। अब धेरै जस्ता भने चाहिँ यही हो, किनभने मान्छे धेरै भयो भने आजभोलि खै किन किन झ्याउलाउनु लाग्छ, बुढो बुढो भइयो जस्तो छ, धेरै मान्छे देख्न जान मन लाग्दैन के गर्नु। अब कहाँ जाने हो, दिदीलाई छोडिदिने अब, अनि कहाँ दौडिने, एकछिन दौडिनु पऱ्यो अब। ल हामी चाहिँ अहिले चाहिँ पुम्दीकोट आइयो, दिदीलाई छोडेर होइन, घरमा छोडेर हामी दुईजना चाहिँ टाप हान्ने। यहाँ लभलीले चाहिँ स्पेसल कुरा किन्ने भनेर चाहिँ होइन, ल जाम स्पेसल कुरा किन्न जाम के। ऊ यहीँ तल हो के, मैले देखिसकेँ।
देखेँ मैले त्यो दाउराहरू चाहिँ, तर अस्ति नै किनेको चाहिँ यहीँ हो।
अँ त्यही हो त्यही हो, अरू त हुनै सक्दैन। ए लास्ट गर्मी यार, तर अघि नै त आमा तातो हावाले दनक हानेर यार दिमाग खराब भएन, मजै नआएको होइन। स्कुटर चलाउँदा त्यस्तो चिसो चिसो हावा आएर आनन्द मजा आउँछ नि, मजै छैन।
हात नहीं डालिए, हात नहीं डालिए, हात नहीं डालिए ना, हात नहीं डालिए।
स्पेसल तेल है यो, अनेक जडीबुटी। कतिवटा दिदी?
यस्तो 300 भन्दा बढी छ। यो दुखाइ छ भने ढाड कम्मरहरू दुखेको, सड्केको, नसाहरू चेपिने, झमझमाउने, बाथ हुने, सुरुको प्यालाइसी बनाउन गाह्रो हुने, पिँडौलाहरू फर्किने, हातको पत्ता माथि नजाने है, राम्रो हुन्छ। 10 देखि 15 मिनट मालिस गर्नुपर्छ। पहिलेदेखिको दुखाइ छ भने 3 टाइम नत्र 2 टाइम गर्नु पर्यो है।
10देखि 15 मिनट।
यो बट्टालाई 1000 रुपियाँ,
सुन्यौ, यो बट्टालाई 1000 रुपियाँ होइन त।
200 एमएलको बट्टालाई 1000 रुपियाँ।
दुईवटा।
त्यही हामीले पनि लास्ट टाइम लगेको, तर डेली चाहिँ मालिस गरेन र 15-10 मिनट पनि गरेको छैन हामीले चाहिँ मालिस होइन। यसो कहिलेकाहीँ म हुन्छ नि दुखाइ भयो भने चाहिँ गरेर हो, दुखाइ भए मात्र गर्दा हुन्छ।
दुखाइ भयो बेला मात्रै दले हुन्छ। त्यो पहिलेदेखिको उस हुन्छ नि, बुढाहरू उहाँलाई अहिले दुई टाइम लगाउनु पऱ्यो, तिन टाइम। सबै हामीलाई त घरिघरि दुखेको बेला मात्रै लगायो नि त्यही बेला।
तर के के छ, के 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 आमा।
उहाँ लेखिदियो।
है, ए अँ, यहाँ लेखेछ होला आमा, यत्रो कुरा छ होला यहाँभित्र है। अब यहाँ भएको कुरा चाहिँ यही भाँडोभित्र हो, अझ दुईवटा भाँडो। यस्तो गरे दिदी। ए तर हेर्दै होइन चैट बनाउला जस्तो छ क्या केही न केही त। अब मान्छे चैट हुने हो कि दुखाइ चैट हुने हो थाहा छैन। त्यस दामी छ होइन, लाउँदा पनि हरिप इफेक्टिभ फिल हुन्छ, तर हल्का फुल्का चाहिँ त्यो राफले के होइन, त्यो मुभ सुभ लाउँदा हुन्छ नि, त्यो राफ दिन्छ नि, त्यस्तै त्यस्तै राफले चाहिँ हरिप दामी फिल हुन्छ।
तिनवटा लानु पर्छ अझ एउटा।
तिनवटा लाने?
तिर्खा लाउँदा।
दुईवटा भएन, तिनवटा? ओ तिनवटा रे दिदी। ल आम्मामा अझै यो व्यापार त, यो दिदीको मुख याद गर्नु। यस्तै मान्छे पाए त है कति खुसी हुन्छन् व्यापार गर्नेहरू। नम्बर चाहिनेहरूलाई चाहिँ यहाँ यही हो नम्बर चाहिँ मगाउँदा हुन्छ। अब कतिलाई इफेक्टिभ होला नहोला त आफ्नो ठाउँमा छ, तर धेरैले चाहिँ मगाइराख्छन्, हामी पनि आएकै हो होइन।
अल नेपाल डेलिभरी।
अब जस राम्रै छ, अहिलेसम्म फिल चाहिँ राम्रै दिइरहेछ। इन्डियन के अरे हो के भन्नु, इन्डियनहरू चाहिँ लास्ट धेरै यार, जहाँसुकै इन्डियनहरू। त्यो आजभोलि मिम चलिरहेको नि त, पोखरा आएको कि इन्डिया आएको भने जस्तै त्यस्तै नै भयो होला। पुरै इन्डियनहरू इन्डियनहरू, यता नि दाईहरू नि इन्डियन हुन् होइन। जस अब राम्रो त भइरह होला व्यापारीहरूलाई होइन, तर लास्ट धेरै कि होइन, गाडी सुद्धा जहाँसुकै पनि हुन्छ नि, हाइवेमा पनि। अनि अघि तल के अरे केमा अरे लभली, तर त्यो गुफा के डेभिस फलतिर होइन, लास्ट धेरै त्यहाँ त अट्टै नअट्टै आमा। अब हामी चाहिँ एकछिन चिसो जुस खानु पऱ्यो यहाँ, गर्मीले ओहो आफत भइसक्यो गर्मीले होइन। यस्तो लास जस्तो मुख बनाउनेहरू पनि आउने रे डुल्न खै। रुका के जुस रेडी हुँदैछ त्यहाँ, स्पेसल चिसो जुस। अनि त्यो पछि चाहिँ एनर्जी, ओ एनर्जी भनेको त के हो?
त्यस्तो के हो के हुन्छ।
ल कुन मिठो छ भन। यो कि यो? यो मिठो?
यो त आधै छ होला कि।
यो मिठो? ल दिदी धन्यवाद, धन्यवाद। ल ल अब पानी पानी पर्ला जस्तो, अब अघिसम्म गर्मी थियो के अरे, अब खै के हो, पानी पानी पर्ने मौसम होला जस्तो छ है। टिप्छस् मलाई। पानी पर्न चाहिँ लाग्यो, लास्ट गड्याङ गुडुङ गऱ्यो। अब दिनभरि गर्मी हुनु भयो के अरे होइन, अब चाहिँ बिजोग हुन्छ पानी परेर। फेरि रेनकोट पनि एउटा मात्रै बोकेको, अब आज त नपर्ला नि जस्तो लाग्थ्यो के अरे, तर आज फेरि नि पानीले चाहिँ उधुम पार्ने भयो पोखरामा। ल पानी पर्यो साथीहरू, अब वाक् के थाहा।
0.5मा खाने।
तुफान आयो है तुफान, सबैजना भागा भाग। अरे यार पानी यार, अब त पर्यो। 0.5मा सिकायो नि होइन समात्न।
साथीहरूको पानी अझै पनि
ल अब चाहिँ गर्मी भयो धेरै पोखरेलीहरूलाई भन्नु होइन, ला पानी
ला हावापानी।
ला।
माछा देख्न नि माछा हेर्नु लास्ट गाह्रो भयो।
त्यही भएर हरिप के छ भन्ला यसरी। मान्छेहरू त के हो पुरै वाइल्ड खेलिदिइरहन् त्यहाँ त। आमा रैला भइरह यिनीहरूलाई त।
उता नाचिरहनु। हामीलाई नि अघि चलाउन्जेल त रैला भयो, अब भएन, अब जाडो होइन। यहाँ त पानी भयो पुरै, त्यही भएर डेड भने डेड। भयङ्कर देखियो यार, तर होइन सुनामी होला जस्तो। ल हिजो बसेको होटलमा चाहिँ अब रुम चाहिँ टपमा एउटा मात्रै छ अरे, हामी बसेको अरू सबै प्याक भइसक्यो भन्नुहुन्छ। पानीले फेरि पिजोक भइयो, प्यान्ट त गयो यार। पानी त के हो यार, फेरि हिजोकै पारा भयो अब त। भइसक्यो है भित्रबाट पनि तनाव हत्तरिका, अब यस्तो गरेर पाराले डुल्न झ्याउला है, मजा आइरहेन। जहाँ गए नि पानी पऱ्यो, असिना पऱ्यो, हिउँ पऱ्यो, म्याम पुरा पैसा मात्रै खर्च, त्यही माथि हेर्ने डुल्ने केही होइन फेरि। हत्तरी डुल्न छोडिदिने बेला भयो।
सेतो है बुढो।
अब यो चाहिँ किन यस्तो छ भनेर लागिरह होला होइन। अब यो चाहिँ यहाँ बुढीले सेफ्टी बनाइदिएको रे। अब यहाँ पछाडि पनि यस्तो यो सर्क्यो भनेर झन् यस्तो लगाइदिएछ होइन, किनकि मेरो टी सर्ट चाहिँ पुरै डेड भिजेछ अझै नि। यहाँ अब भिडियोमा त्यस्तो नदेख्ने, पुरै नै लुसरुप्पै छ, खास प्यान्ट नै लुसरुप्पै छ। यो छाती रिलेटेड चाहिँ अलि बेसी नै समस्या हुनसक्छ भनेर चाहिँ यस्ता यस्तै गर्नु परिरहेछ। अब यो अहिले चाहिँ देखाइहाल्यो होइन, निस्किँदा हुन्छ कि हुन्न थाहा छैन है। एकछिनमा अब म टी सर्ट लाउँछु पहिला। यस्तो है, यस्तो अब यस्तो गरेपछि छाती जोगियो। ए उसको आइडिया यहाँ पुरै चिसो भएर अब स्कुटी चलाउँदा झन् हावाले हान्छ भनेर चाहिँ अब बुढीको सेफ्टी चाहिँ तल तल आयो होइन, त्यही भएर अलि बेजतै हुन्छ भनेर चाहिँ यहाँ फेरि त्यही भएर यो सेफ्टी चाहिँ अहिलेलाई क्यान्सल। अब एकछिन भयो भने चिसो सहनु पऱ्यो होइन केटा। तर अब फेरि यस्तो अति त गर्नु पर्थेन भन्ला कि होइन, खासमा चाहिँ फेरि निमोनियाको प्रब्लम छ कि, अनि त्यस्ता त्यस्तै कुराहरूले अब फेरि म्याच फोकटमा होइन नाटक गर्छ भन्ला त्यहाँ फेरि अलि निमोनियाको इस्यु भएर के गर्नु, ज्यानमा बोसो सोसो छैन, चिसो सहन सक्दिनँ, त्यही भएर अनेक छ मलाई फेरि यस्ता यस्तै, त्यही भएर हो। तर अब सेफ्टी is of, अब चल्दैछ यत्तिकै। अब खै यार टी सर्ट त एकछिनमै सुक्ला जस्तो पनि लागिरहेको स्कुटी चलाउँदा चलाउँदा किन। अहिले हामी चाहिँ भाटभटेनी आएको छौँ। यहाँ बुढीले चाहिँ प्यान्ट किनिदिन्छु कि किनिदिन्छु दिँदैछ होइन, तर मैले चाहिँ अब यहाँ खास कपडा पाइसकेँ भन्नुपर्दा होइन, यहाँ माथि पनि चेन्ज भइसक्यो, किनकि हामी चाहिँ दिदीकोमा गएको थियौँ। अनि दिदीकोमा गएको त त्यहाँ चाहिँ ठ्याक्क यसो जस मलाई मिल्ने चाहिँ मजाले रहेछ होइन। खै ल त खिच्देऊ खिच्देऊ त। मलाई चाहिँ अहिले चाहिँ यस्तो झोलेवाला देखिरहेछ, जस दामी देखियो के अरे, अहिलेलाई ठिकै छ होइन। अब त्यहाँ दिदीकोमा भएको कपडा लगाइदिइहालेको, यो त मैले जमाना मैले नै होइन, अङ्कित भाइको जस्तो लाग्छ यो त। अनि लभलीले चाहिँ आफ्नै कपडा जुन लाएर आएको थियो त्यहीमा चेन्ज गरेँ फेरि। अनि त्यही भएर खास कपडा किन्दिनँ भनेको, तर उसले चाहिँ यहाँ यस्तोवाला प्यान्ट रोज्दै है, यो चाहिँ लाउने रे। मलाई प्यान्ट र टी सर्ट किनिदिन्छु भन्छ, आफूले यस्तो होटलको चप्पल लाएर हिँड्यो, जुत्ता किन हुन्न खुरुखुरु। अहिले चाहिँ यो चाहिँ यस्तो देख्छ है त, यस्तो च्यात्यो क्या, यसो गरेको।
नभन न त्यस्तो त होइन।
होइन कि त्यो च्यातेको त
खै ठिकै देखिएको के अरे, पछाडि फर्किँदा हेरौँ।
लामो छ नि यो त, हिलो छिट्टा पार्छ है।
यस्तो
यो पनि ट्राई गर्यो, यो पनि अलि होइन कि होइन फिल आयो होइन। म चाहिँ यस्तो हल्का अग्लो भएको भए खतरा हुन्थ्यो।
39बाट सब कपडाको 39बाट सुरु छ क्या।
ए छोडिदेऊ त नि क्या, डन डन let's go. ल यहाँ चाहिँ अब म चाहिँ म्यानिकिन भएको छु होइन, कपडा चेन्ज गरा गरेको छु, तर केही न केही चित्त बुझे छैन हामीलाई चाहिँ अहिलेसम्म, केही न केही चित्त बुझे छैन। त्यही भएर नो, यो सेट पनि नो भयो। ल यो चाहिँ लास्ट मैले चेक गरेको है, तर मलाई चाहिँ चित्त बुझेको छैन। यहाँ लभलीले चाहिँ किनिदिन्छु किनिदिन्छु भनेर टेन्सन दियो होइन, तर म किन्दिनँ। अब हामी चाहिँ काठमाडौँ जाने धेरै ठुलो चान्स छ, त्यही भएर हामी चाहिँ सिधै काठमाडौँ गएर चाहिँ किन्ने। अब मलाई यहाँ के नमिल्या के नमिल्या जस्तो भयो, त्यही भएर म चाहिँ नकिन्ने। ल यहाँ हामी चाहिँ चुइङ्गम किन्न आएको कि, अनि यो चाहिँ यहाँ चाहिँ बेबस गुला अरे। आमामा यो चुइङ्गममा त के लेख्यो हो।
हुँदैन
खानासाना खाएर आइसक्यौँ।
के बरु बाटोमा बेच
खाना नि पेतर पेतर बेसी। हामी चाहिँ खाना खाएर आइसक्यौँ अनि खाना चाहिँ अब खाएको खिचेन किनभने हरि भोकाइरहेको थियौँ, त्यही भएर गप्पा गप खाइयो, मोबाइलमा पनि चार्ज थिएन। अनि फास्ट मोबाइल चार्ज गरेर अब ब्याक टु रुम, अब चाँडो रुम गएर सुत्नु छ होइन त लभली? चाँडो सुत्ने हो नि त आज।
यस।
सधैँ चाँडो सुत्ने नै भनिन्छ के अरे खै, तर त्यस्तै त्यस्तै छ टाइम टेबल अझै नि, गतिलो चाहिँ छैन।